यहाँहरूमा सम्पूर्णमा नमस्कार। आज पुनः जानकारीमूलक भिडियोसहित एचटिभीमा उपस्थित भइसकेको छु। सडक मर्मत गर्दा सुरक्षित तरिकाबाट सडक मर्मत एवं व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा यो दृश्यमा यहाँहरूले हेर्न सक्नुहुनेछ। हो, हामीले सडक निर्माण, ढल व्यवस्थापन र मर्मत गर्दा सुरक्षित उपाय अपनायौँ भने सम्भावित जोखिम र दुर्घटनालाई न्यूनीकरण गर्न सक्दछौँ। यो दृश्य कतार स्थित नजमामा सडक मर्मत एवं ढल व्यवस्थापनका क्रममा अपनाइएको सुरक्षित विधि र तरिका हो। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, एकापट्टि सडक साधन आवतजावत गरिरहेका छन् भने अर्कोतर्फ मर्मत निर्माणको कार्य तीव्र गतिमा चलिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ सडक सुरक्षित रूपमा सडक कसरी मर्मत गर्न सकिन्छ भन्ने विषयलाई। मर्मत एवं निर्माणको क्रममा सडक सुरक्षाको लागि डिभाइडर, रिफ्लेक्टर हुने उपकरण एवं निर्माण सामग्री निश्चित स्थानमा एकीकृत गर्नका लागि दायाँ बायाँ झुलको प्रयोग समेत गरिएको छ। हो, हामीले पनि सडक निर्माण एवं मर्मत, ढल व्यवस्थापन गर्दा सुरक्षित तरिका अपनायौँ भने सम्भावित दुर्घटना र जोखिमलाई न्यूनीकरण गर्न सक्दछौँ। यहाँहरूले दृश्यलाई हेर्न सक्नुहुन्छ, दायाँ बायाँ सडक निर्माण गर्दा कसरी यसलाई सुरक्षित तरिकाबाट गर्न खोजिएको छ। नेपालमा पनि हामीले सडक सम्भावित दुर्घटना र जोखिमलाई न्यूनीकरण गर्न सक्दछौँ, जसलाई यसै गरी हामीले कार्य सम्पन्न गर्न सक्दछौँ। त्यसैले सम्बन्धित सरकारवाला, ठेकेदार कम्पनी र सडक डिभिजन कार्यालयले सडक निर्माण गर्दा यस्तै उपायहरू अपनाउने हो भने सुरक्षित सडक हामीले निर्माण गर्न सक्दछौँ।